दर्शकवृन्द नमस्ते। कार्यक्रम फ्रन्टलाइन सोमा यहाँहरूलाई हार्दिक स्वागत छ। फ्रन्टलाइन सो विशेष गरी विभिन्न जनप्रतिनिधि, उहाँहरूका विचार, योजना, कार्यक्रम र मूल्य मान्यता समेत हामी प्रस्तुत गर्दै आइरहेका छौँ। यसै सिलसिलामा आज हामीसँग एकजना विशेष जनप्रतिनिधि, ताप्लेजुङ जिल्लाको फक्तालुङ गाउँपालिकाका अध्यक्ष राजन लिम्बू हामीसँग कुराकानीमा हुनुहुन्छ। आउनुहोस्, पहिला म उहाँसँग केही समसामयिक राजनीति, खास गरी पालिकाको शिक्षा, स्वास्थ्य, कृषि, पर्यटन र त्यसमा भएका कानुनी अडचनहरू, पर्यटकीय पूर्वाधारका आवश्यकताका कुराहरू र शिक्षा र स्वास्थ्यमा पनि विशेष हामी केन्द्रित रहनेछौँ। आउनुहोस्, पहिला म उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ हजुर।
हजुर, धन्यवाद छ।
सन्चै हुनुहुन्छ?
ठिकै छु।
अहिले यति बेला यहाँको पालिकाको विकासमाथि यहाँको फोकस के केमा चाहिँ बढी फोकस गरिरहनु भएको छ?
अहिले स्वास्थ्य, शिक्षा, त्यसपछि कृषिमा आत्मनिर्भर बन्ने, सँगसँगै पूर्वाधार विकास र चाहिँ पर्यटन, यी कुराहरूमा हाम्रो फोकस भइरहेको छ।
हजुर, अनि अहिले सुरुमा यसलाई चाहिँ कानुन निर्माणहरू कति भयो, कानुनहरू कतिको सजिलो छ, कानुनहरूले केही बाधा अवरोध गरेको छ कि, सुरुमा अलिकति त्यहाँबाट सुरु गरौँ न त।
अब यो एउटा अभ्यास हो, स्थानीय सरकार सञ्चालन दोस्रो कार्यकाल। निश्चय नै ती कुराहरू अब हामीले गर्दै जाँदा कति कुराहरू गाह्रो हुन्छ। यसलाई चाहिँ हेर्दै फेरि पनि त्यसलाई संशोधन गर्दै र बनाउँदै जाने कुरा हो। योभन्दा अगाडिको कुराहरू जुन अगाडिको नियमहरू छन् त्यो कुराहरू चाहिँ हाम्रो लागि अलिकति जटिलता छ।
हजुर।
अब संविधानले तीन तहको सरकार निर्दिष्ट गरे तापनि सङ्घीय कानुनसँग बाजेसम्म को चाहिँ त्यो चाहिँ स्वतः खारिज हुने भन्ने कुराहरू जुन चाहिँ विवादास्पद एउटा चाहिँ सरकार सञ्चालन कुराहरूमा चाहिँ अलिकति बाज्ने कुराहरू छन्, त्यसले अलिकति हामीलाई गाह्रो चाहिँ छ।
कुन कुन क्लजहरूले अलिक गाह्रो पारिरहेको छ अहिले तत्कालीन?
अहिले हाम्रो गाउँपालिका चाहिँ त्यहाँनिर चाहिँ संरक्षण क्षेत्र, कञ्चनजङ्घा संरक्षण क्षेत्र पर्दछ। त्यो वडा नम्बर 5, 6, 7 जुन ठाउँमा चाहिँ प्राकृतिक स्रोत र साधनहरू छन्, त्यहाँनिर चाहिँ सङ्घीय ऐनसँग चाहिँ बाजिएको हुनाले अहिले त्यहाँको जस्तै जलविद्युत प्रोजेक्टहरूबाट आउने सामाजिक उत्तरदायित्वका कुराहरू र रोयल्टीका विषयहरूमा यहाँ विवादास्पद छ।
हजुर।
अहिले चाहिँ संरक्षण क्षेत्र चाहिँ सङ्घीय
त्यो संरक्षण क्षेत्र चाहिँ पर्यटनका लागि बढी चाहिँ अलिकति अडचन आइरहेको छ कि अथवा अब चाहिँ प्राकृतिक स्रोत चाहिँ को हार्भेस्ट गर्नको लागि?
सबै कुराहरूमा चाहिँ बाधक बनेर आएको छ। अहिले संरक्षण क्षेत्र खासमा त्यहाँको चाहिँ वन्यजन्तु संरक्षण गर्ने कुराहरू, वातावरण पर्यावरणलाई चाहिँ संरक्षण गर्ने त हो, तर त्यसको नाममा चाहिँ अहिले विशेष गरेर प्राकृतिक स्रोत साधनमाथि नै ब्रह्मालुट गर्ने र चाहिँ दुरुपयोग हुने खालका कुराहरू चाहिँ अहिले देखिरहन्छौँ हामी। सामाजिक उत्तरदायित्व जुन समाजमा जानुपर्ने अहिले चाहिँ संरक्षण क्षेत्रले आफ्नै तरिकाले त्यो चाहिँ सञ्चालन गरिरहेको अवस्था। त्यसमा चाहिँ 2029 सालमा बनेको वन्यजन्तु आरक्षण को चाहिँ अन्डरमा बनेको यी चाहिँ संरक्षण आरक्षण कुराहरू हो। अब त्यो पश्चात हामी चाहिँ अहिले स्थानीय सरकार सञ्चालन, यो संशोधन चाहिँ यता स्थानीय सरकारको लागि भएको छैन।
अहिलेसम्म त्यस्तो संशोधन भएको छैन
जुन संरक्षण क्षेत्र वनको लागि चाहिँ अनुकूलतामा चाहिँ आफ्नो अनुकूलतामा भएको छ, तर त्यो समग्र नेपाली जनताको लागि र चाहिँ त्यहाँको बासिन्दाको लागि चाहिँ अत्यन्तै त्यो चाहिँ गाह्रो विषय छ।
चाहिँ भएको छ, वनको लागि चाहिँ भएको छ। अब यो कुरा चाहिँ सङ्घीय सरकारसित कसरी चिर्नुहुन्छ यो कुरालाई?
विशेष गरेर अहिलेको नयाँ सरकार, जब जब नयाँ सरकार हुन्छ म यो कुरालाई लिएर आउँछु यहाँ केन्द्रमा। विशेष गरेर हाम्रा संसदहरूले यो देशको चाहिँ बाधा अडचन यी नियम कानुनहरू छन् भने त्यसलाई चाहिँ संशोधन गर्ने उहाँहरूको चाहिँ मुख्य दायित्व हो।
अनि हो, तर तपाईँको कुरा सुन्छन्?
अब यो सुने पनि नसुने पनि एउटा जनप्रतिनिधि भएको हुनाले म राज्यले सुनाउने हो र उहाँहरूले सुन्नै पर्छ यो कुरा। यदि सुन्नुहुन्न भने उहाँहरू संसद हुनुको कुनै औचित्य हुँदैन। यदि जनताको कुराहरू, नेपालका काला कानुन या चाहिँ अनावश्यक कानुनहरू छन् त्यसलाई संशोधन नगर्ने हो भने उहाँहरूको काम त अरू के रह्यो र? यो प्रश्न।
अब यहाँको शिक्षामा यहाँको फरक शैली फरक धार चाहिँ अलि फक्ताङलुङका विद्यार्थीहरू यो मानेमा चाहिँ अन्तको भन्दा एक चाहिँ विषयमा भए पनि फरक हुन्छन् भन्ने कुरा चाहिँ के छ?
हामीले अब फक्ताङलुङ गाउँपालिका दूरदराजमा रहेको गाउँपालिका हो। विशेष गरेर हामी आउँदै गर्दाखेरि त्यो ठाउँलाई शिक्षाको हब बनाउनुपर्छ। यहाँका नागरिकहरू अलिकति पिछडिएको वर्ग जाति समुदाय उहाँहरूलाई चाहिँ चेतनाको रूपमा चाहिँ अगाडि बढाउनुपर्छ भनेर हामीले शिक्षामा जोड दिएका हौँ। आउने बित्तिकै सुरुदेखि नै चाहिँ इङ्ग्लिस मिडियम हामीले चाहिँ गरेका छौँ र चाहिँ +2 सम्म निःशुल्क र कक्षा 6 देखि माथि कक्षा 10 सम्म ट्युसन पनि साइन्स म्याथ इङ्ग्लिसमा हामीले चाहिँ फ्रीमा र कक्षा 8 र 10लाई चाहिँ डे बोर्डर्सको रूपमा पनि चाहिँ हामीले सञ्चालन गरेका छौँ।
यसो गर्नलाई आन्तरिक स्रोतबाट कति जनशक्ति अथवा टिचरहरू थेग्न परिरहेको छ?
हाम्रो आन्तरिक स्रोत त खासै छैन, अब बढ्नेवाला, त्यो पनि चाहिँ संरक्षण क्षेत्रले गर्दाखेरि अलिकति बाधक बनिरहेको छ। अब रहे पनि हामीले अहिले चाहिँ दरबन्दीभन्दा पनि अरू शिक्षक आवश्यक हायर एजुकेटेडहरू हामीले हायर गरेर चाहिँ हाम्रो शिक्षालाई चाहिँ अगाडि बढाइरहेका छौँ।
अब यो संरक्षित क्षेत्रमा कानुन बाधक नहुने हो भने आन्तरिक स्रोत कति जति आन्तरिक स्रोत यहाँले जुटाउन सक्ने पूर्वानुमान?
वार्षिक अरबौँ रुपियाँ हामीसँग आन्तरिक स्रोत जुट्न सक्छ। यदि यो
होइन, मोटामोटी यति करोड, 10 करोड, 20 करोड, 50 करोड भन्ने होला नि।
अहिले त्यति नै त भन्न सक्दैनौँ, तर हाम्रो जलस्रोत क्यापेसिटी भनेको 1000 देखि 1400 मेगावाट हो। त्यसमा सामाजिक उत्तरदायित्व मात्रै कुल बजेटको चाहिँ 0.75% र चाहिँ अब रोयल्टीको कुराहरू आउला, ती सबै जेनेरेट भइसकेपछि त हाम्रो अरबौँ पैसा हामीमा चाहिँ त्यो रोयल्टीको विषयमा हामी हुन्छ। त्यसले हामीले चाहेको जस्तो शिक्षा र स्वास्थ्य त्यहाँका नागरिकहरूलाई चाहिँ हामी सेवा प्रदान गर्न सक्छौँ।
कतिवटा सङ्ख्यामा छन् हाइड्रो पावर र कति कति मेगावाटका छन्?
अहिले 5-6वटा जति चाहिँ लाइनमा छन् र अरू चाहिँ अब सञ्चालन हुन बाँकी छ, जुन कुरा चाहिँ संरक्षण क्षेत्रकै चाहिँ नियम सम्पन्न भएको छैन, त्यो चाहिँ प्रोजेक्ट तयार के अरे अगाडि सञ्चालनमा छन्।
5-6वटा सम्पन्न भइसके। हामी शिक्षाको कुरा गर्दैछौँ। हामीले यो यहाँको कार्यकालमा मोटामोटी 4 वर्ष भइसक्यो, कति जति विद्यालय भवन वा कतिवटा कक्षा कोठा थप्ने काम भयो?
हाम्रो सबै स्कुलहरू, विद्यालय भवनहरू अहिले त्यस्तो नराम्रो छैनन्, आवश्यक जति हामीले बनाइसकेका छौँ र अझै त्यसलाई चाहिँ राम्रो बनाउन खोजिरहेका छौँ। अहिले हामीले हाम्रो आफ्नै हाइड्रो इलेक्ट्रिकल इन्जिनियरिङ प्राविधिक लाइनको हामीले सञ्चालनमा ल्याएका छौँ। अब थप कृषिको प्राविधिक कृषि र पशुको पनि हामी चाहिँ सञ्चालन गर्ने यो सालदेखि हाम्रो चाहिँ एउटा तयारी छ। शिक्षामा हामीले अब त्यहाँ पास गरेर गएका उच्च शिक्षा गर्छु भन्नेलाई चाहिँ मास्टर डिग्रीसम्म फक्ताङलुङ गाउँपालिका स्थायी बसोबास नानीहरूले चाहिँ ताप्लेजुङको पाथिभरा क्याम्पसमा पनि हामी निःशुल्क पढाइरहेका छौँ र प्राविधिक अथवा चाहिँ हाइड्रो इन्जिनियरिङमा चाहिँ 50% हामीले प्राविधिक लाइनमा पनि हामी चाहिँ स्कलरसिपको व्यवस्था गरेका छौँ।
अब स्वास्थ्यमा यहाँको फरक शैली फरक धार चाहिँ के हो? यहाँले कसरी चाहिँ नयाँपन अपनाउनु भएको छ?
स्वास्थ्यमा हामीले सुरुवातदेखि नै मैले पाउने एउटा सरकारी सेवा सुविधा गाडी थियो, त्यसलाई चाहिँ पहिलो पटक हामीले एम्बुलेन्स बनायौँ, किनभने त्यो दूरदराज र चाहिँ अति निम्न परिवार, निम्न आय स्रोतका मान्छेहरू त्यहाँ चाहिँ हाम्रो नागरिकहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ एउटा बिरामी हुँदाखेरि एउटा गाडी रिजर्भ गर्दाखेरि चाहिँ 20-25 हजार लाग्छ, उसले चाहिँ स्वास्थ्य उपचार गर्न सक्दैन। त्यस हिसाबले पनि पहिलोपटक हामीले त्यो एम्बुलेन्स व्यवस्था गऱ्यौँ र दोस्रो पटक हामीले चाहिँ एम्बुलेन्स दुईवटा किनेका छौँ। अहिले घर हाम्रो आफ्नै पालिकाको हस्पिटलबाट घरसम्म र त्यहाँसम्मलाई फ्री छ, सदरमुकामसम्मलाई पनि फ्री छ। सदरमुकामभन्दा बाहिर लानु परेमा दर रेटको 50% कम मूल्यमा चाहिँ हाम्रा नागरिकले चाहिँ स्वास्थ्यमा चाहिँ त्यो एम्बुलेन्स प्रयोग गर्न पाउनुहुन्छ।
एकदम राम्रो।
त्यसमा चाहिँ शहीद परिवारको लागि चाहिँ निःशुल्क नै गरिएको छ र एकजना मान्छे बिरामी भयो भने उहाँले स्वास्थ्य उपचारको लागि 25,000 न्यूनतम हामीले चाहिँ सुरुवात गरेका छौँ र त्यहाँबाट 1 लाखसम्म हामीले चाहिँ दिने गरेका छौँ, जसले गर्दाखेरि कोही हाम्रा नागरिक चाहिँ उपचार गर्न नसकेर मर्नु नपर्छ भन्ने स्वास्थ्यमा यो ल्याएछौँ।
अब हामीले हाम्रा आधारभूत स्वास्थ्य केन्द्रहरू, आफ्नै भवनहरू कति बने, बर्थिङ सेन्टरहरू अनि चाहिँ हाम्रो चाहिँ अस्पतालको कुराहरूको सवालमा हामीले के गरेको छौँ?
सातवटा स्वास्थ्य चौकीहरूमा चाहिँ हाम्रो चाहिँ बर्थिङ सेन्टरहरू छन्, सातैवटामा हुन्छ, सबैमा हुन्छ।
आधारभूत सबैमा।
एउटा आधारभूत अस्पताल हो, 5 सयका हो, तर त्यो पहिला कार्यान्वयन नगरेको हुनाले त्यो काटिएको छ। तर अहिले हामीले आधारभूत सामुदायिक आधारभूत अस्पतालको चाहिँ एउटा चाहिँ शैलीमा अथवा त्यो खालको चाहिँ मोडलमा हामीले आफ्नै पैसाले
हजुर। भनेको यहाँको सातवटै चाहिँ स्वास्थ्य चौकीहरूको आफ्नै भवनमा छ?
छ, आफ्नै भन्छ।
आफ्नै भवन। वडा भवनहरू कति बनाउन बाँकी छ, कति बनिसक्यो?
वडा भवनहरू कम्प्लिट भइसकेका छन्। अघि भने 7वटा स्वास्थ्य चौकी हो, 16वटा हामीले चाहिँ स्वास्थ्य इकाइ छन् फेरि हाम्रो, किनभने चाहिँ त्यो चाहिँ हाम्रो ठुलो भूगोल ताप्लेजुङको आधी भूभाग नै भएको हुनाले नागरिकहरूको आधारभूत चाहिँ उपचार, स्वास्थ्य चेकअप, यी सबै कुराहरू स्वास्थ्यबाट वञ्चित नहोस् भनेर हामीले 16वटा स्वास्थ्य इकाइहरू राखेका छौँ।
हो। अनि कृषिमा कृषिका पूर्वाधारहरू, कृषि उपज सङ्कलन केन्द्र, बिक्री केन्द्र, हाट बजारहरू चाहिँ बनाउनु पर्ने त्यस्तो केही?
यो कन्सेप्टहरू हाम्रो छ। हामीले हाम्रो आफ्नै कृषि ज्ञान केन्द्र स्थापना गरेका छौँ। फक्ताङलुङ गाउँपालिका कृषिमा आत्मनिर्भर बन्ने र चाहिँ कलान्तरमा चाहिँ फक्ताङलुङ गाउँपालिका चाहिँ अर्ग्यानिक जोन चाहिँ घोषणा गर्ने हिसाबले हामीले यो कृषि ज्ञान केन्द्र स्थापना गरेका छौँ। र त्यहाँ हामीले विभिन्न खालको चाहिँ जैविक मलहरू, यो चाहिँ कम्पोस्ट मल, यी सबै कुराहरू हामी चाहिँ त्यहाँ चाहिँ उत्पादन गर्छौँ र कृषकलाई चाहिँ बाँड्ने र त्यो ठाउँमा चाहिँ हाम्रा कृषकहरूलाई चाहिँ तालिम दिने यस्ता कार्यहरू चाहिँ हामीले गरिरहेका छौँ।
हाम्रो के के को मेजर के के को पकेट क्षेत्रहरू कहाँ कहाँ पकेट क्षेत्रहरू चाहिँ अथवा होइन यस्तोहरू छन्?
विशेष गरेर त हाम्रो गाउँमा चाहिँ हाम्रो उत्पादनको हिसाबले हामीले अलैँची हो, एक नम्बर अलैँची हो र त्यसपछि अरू चाहिँ अलिक गौण, त्यसपछि चाहिँ आलु हुन्छ, जौ, गहुँ, मकै, कोदो लगायत थोरै।
एक नम्बर अलैँची हो। त्यसपछि हजुर, फलफुलमा के के हुन्छ?
फलफुलमा अलिकति यो सुन्तला बेसी हो र अरू चाहिँ त्यस्तो साह्रो छैन, कागती तरकारीहरू अलिअलि होला।
हजुर हजुर।
विशेष गरेर चाहिँ सुन्तला तल्लो भेगमा चाहिँ हुने गर्छ।
ए हजुर
किवी चाहिँ कम, किवी चाहिँ उत्पादन त हुन्छ तर त्यो खासै खपत चाहिँ हुँदैन, धेरैले खान सकिँदैन, अब धेरै फल्छन्, थोरै ठाउँहरूमा त्यो पनि हामीले फलाउने गरेका छौँ।
हजुर। किवी। ए हजुर। अलैँचीको पकेट क्षेत्र कतिवटा वडामा छ?
अलैँची त छवटा वडामा हुन्छ, एक नम्बर 7 नम्बर वडा चाहिँ अलिकति धेरै माथि हो, त्यहाँ चाहिँ अब खासै केही पनि हुँदैन।
सबै हो, सबै। अब पर्यटकीय पहिचानका केन्द्रहरू चाहिँ फक्ताङलुङलाई चिनाउने, खास गरी प्राकृतिक र धार्मिक।
धार्मिक हिसाबले अब पाथिभरा देवीको मुख्य त्यो पूजा गर्ने ठाउँ चाहिँ फक्ताङलुङमा पर्छ। यो पनि एउटा धार्मिक हिसाबले। र अर्को हाम्रो चाहिँ विश्वको तेस्रो अग्लो हिमाल कञ्चनजङ्घा पनि हाम्रै गाउँमा पर्छ। त्यसपछि सिङ्जेमा तालहरू, छेर्छेन ताल, याङमा भन्ने पुराना गाउँहरू र चाहिँ गोलामा चाहिँ डिकी छोलिङ गुम्बा भन्ने चाहिँ अत्यन्तै पुरानो गुम्बाहरू र तिप्तला नाका मित्र राष्ट्र चीनसँग जोडिने एउटा नेपालको भौगोलिक हिसाबले सबैभन्दा छोटो दूरीमा अवस्थित तिप्तला नाका पनि हाम्रोमा पर्छ।
अनि रुटहरू, ट्रेलहरूको विकासमा हामीले के अवधारणा, अभ्यास केही?
थुप्रै छ। जिएसटी भन्ने चाहिँ हिमालयन ग्रेट के अरे ग्रेट हिमालयन ट्रेल भन्ने छ। अर्को चाहिँ अब रुटहरू त अब थुप्रै छ, जस्तै कञ्चनजङ्घाको साउथबाट चाहिँ चढ्ने एउटा त्यहाँ पनि छ, अब नर्थ बेस क्याम्प भन्ने छ। रुटहरू त्यहाँबाट चाहिँ नाङ्गोला पास हुँदै याङमा, लाङयोक हुँदै चाहिँ तपाईँको गोला हुँदै अब तपाईँको चाहिँ यता चाहिँ मकालुतर्फ जाने, अब यो नेपालै जोड्ने खालको त्यो ग्रेट हिमालय के अरे जिएसटी यो पनि हाम्रोमा पर्छ।
हजुर। होमस्टे र त्यसको विकास, त्यसबारेमा चाहिँ अभ्यास हामीले के गरेको छौँ?
होमस्टेको निम्ति चाहिँ हामीले विभिन्न तालिमहरू हामी दिलाउने गर्छौँ। तर अहिले पर्यटन चाहिँ भर्खर मात्रै यसको चाहिँ अलिकति सङ्ख्या बढ्दै गएको, त्यसले गर्दाखेरि छिटपुट ठाउँहरूमा यो छ, तर त्यस्तो व्यवस्थित अहिले नै सबैतिर त्यो भएको छैन। किन भन्दाखेरि अहिले नै त्यस्तो चाहिँ धेरै यो पश्चिमतिर आउने त्यस्तो खालको चाहिँ पर्यटकहरू आउने त्यति धेरै चाहिँ अहिले नै बढेको छैन। अहिले चाहिँ घरहरूमा, होटलहरूमा सामान्य धानिरहेकै अवस्था छ।
हाम्रो पालिकाको प्रशासनिक भवन सम्पन्न भयो कि बनाउन बाँकी छ कि अथवा के छ?
अब यो असार मसन्तसम्ममा हामीले सम्पन्न गर्ने गरी चाहिँ हामी लागिरहेका छौँ।
कति लागत बराबरको र कति कोठा छन् मोटामोटी त्यसमा?
यो 12 करोडको चाहिँ एउटा डिपिआर हो। त्यसपछि ठेक्का चाहिँ 9 करोड 9.5 करोड समथिङमा ठेकदारले त्यो पार्नु भएको छ र अहिले निरन्तर काम भइरहेछ। अब सक्ने स्थिति।
पालिकाको मुकाम आसपासका बाटाहरूको चाहिँ स्तर र अवस्था के छ?
अहिले त्यो ठ्याक्कै त्यही बाटो हाम्रो चाहिँ उत्तर दक्षिण लोकमार्ग पर्छ, त्यो तिप्तला नाकासम्म जोडिने बाटो हो। यो सुबाङ खोला तमर करिडोर पर्छ। यो अहिले माथि इलाडाँडासम्मको ठेक्का चाहिँ परिसकेको छ र काम हुने भइरहेको छ। यता ग्राभेलको बाटो काम पनि भइरहेछ र पुलहरू पनि चाहिँ धमाधम लाउने काम भइरहेको छ।
कतिवटा पुलको लागि काम भइरहेछ?
अहिले अब यो साल हामीले 4वटा पुलहरू कम्प्लिट गर्ने भन्ने हो। अझै थुप्रै पुलहरू हामीलाई चाहिएको छ। त्यसैको सिलसिलामा पनि मैले यहाँ सङ्घीय सरकारसम्म चाहिँ अब यथाशीघ्र र प्राथमिकतामा राखियोस् भन्ने हिसाबले म आएको।
मोटामोटी कति लागतका छन् पुलहरू?
पुलहरू अब तमरमा लाउँदाखेरि 7-8 करोड 9-10 करोड समथिङ, बेली ब्रिज चाहिँ 7-8 करोडमा बन्छ।
अनि बाटो जस्तो ट्र्याक खन्ने चाहिँ कति अथवा ग्राभेल गर्ने कति, यसमा पिच गरेको चाहिँ ब्ल्याक टप रोड कति, यो बिचमा चाहिँ बनाएको त्यसको मोटामोटी केही आइडिया छ?
अब ट्र्याक चाहिँ हामीले चाहिँ तिप्तला नाकासम्म नै ओपन भइसकेको छ। अब यसलाई ग्राभेल रोडमा चाहिँ अब खण्ड खण्डमा भएको छ क्यारे। अहिले चाहिँ इला डाँडासम्म तापेथोक जस्तै वडा नम्बर 5 देखि चाहिँ 7 नम्बरको इन्डिङ चाइना बोर्डरसम्मको मा चाहिँ अब बिचसम्म चाहिँ अहिले ग्राभेलको खण्ड लागिरहेको छ। अब अर्को साल त्यहाँभन्दा माथि फिनिसिङसम्मको ग्राभेल लाग्छ होला। अब पिच चाहिँ हामी यता पाँचथरसम्म चाहिँ पाँचथरको फिदिमसम्म पुग्न आँटिसकेको छ। त्यो फिदिम भन्दा माथि अब बाँकी छ।
अनि खानेपानीको अवस्था के छ? खानेपानी परियोजनाहरू चाहिँ सम्पन्न भएका, गर्दै गरेका अथवा विद्युतीकरणको अवस्था के हो?
विद्युतीकरण अहिले केन्द्रीय लाइन वडा नम्बर 6 सम्म मेन लाइन हामीले जडान गरिसकेका छौँ। तर वडा वडा गाउँ गाउँमा पोलहरू गाड्ने र चाहिँ जोड्ने काम चाहिँ निरन्तर भइरहेको छ। वडा नम्बर 7मा चाहिँ अब लजबी नै हामीले बालिरहेका छौँ, त्यो निकै टाढो छ। अनि वडा नम्बर 6मा पनि चाहिँ घुन्सा ग्याप्लातिर चाहिँ अहिले कादुरी मार्फत चाहिँ हामीले चाहिँ लजबीको व्यवस्था गरेर अब यो काम चाहिँ सुरु हुँदैछ र अहिले पनि चाहिँ पुरानो चाहिँ बलिरहेकै छ।
हाम्रो पालिका मुकामको ठाउँलाई के भन्छ?
वडा नम्बर 5 तापेथोक भन्छ।
ताप्लेथोकमा जनसङ्ख्या वा मोटामोटी घरधुरी कति छ? त्यो चाहिँ बजारको मात्र
बजारको मात्रै त अब थोरै छ, मोटामोटी त्यस्तै 300 होइन, घरधुरी त कम छ, जनसङ्ख्या 400-500 जति हुनसक्छ।
मोटामोटी घरधुरी जनसङ्ख्या। अनि त्यसको नजिकका अर्को दुईवटा बिन्दु जहाँनिर अलि जनसङ्ख्या छ तिनीहरूको नाम के के हो?
जस्तै पारी लेलेप जोडिन्छ,
पारिलेलेप, त्यो कति किलोमिटर छ?
त्यो भनेको त वारीपारी नै हो। पुल तारेपछि लेलेप वडा नम्बर पहिलाको चाहिँ 1 नम्बर पर्थ्यो, वारी र पारी हो।
ए ए त्यहाँको बस्तीमा चाहिँ घरधुरी वा जनसङ्ख्या कति छ?
यो त्यहीँनिर चाहिँ अब गर्नै पर्छ होला, मलाई त्यति ठ्याक्कै चाहिँ थाहा छैन, तर त्यस्तै मोटामोटी
मोटामोटी 100, मोटामोटी त्यसको आधा होला।
100 घर धुरी होला, त्यस्तै होला।
अर्को बिन्दु
अर्को बिन्दु त्यहाँबाट चाहिँ उता बिपुधाप सोङसाबु भन्ने छ माथि,
त्यहाँ कति किलोमिटर छ?
त्यस्तै 1-1 किलोमिटर होला,
त्यहाँ पनि 100 100 छ, बेसी पनि
100 भन्दा बेसी पनि हुनसक्छ कुनै ठाउँमा होइन। जस्तै लेलेपमा ठाउँ ठाउँमा अब हाम्रो भूगोल चाहिँ ठुलो र एक एक कुनै कुनै ठाउँमा छरिएर बस्ती भएको हुनाले
ठुलो कति वर्ग किलोमिटर छ अरे?
1858 वर्ग किलोमिटर जुन चाहिँ ताप्लेजुङको हो, त्यो चाहिँ ताप्लेजुङको चाहिँ ठ्याक्कै ताप्लेजुङ जिल्लाको आधी भाग,
1858। भनेको त नेपालको चाहिँ सबभन्दा ठुलो होइन,
तेस्रो ठुलो हो, पश्चिमतिर दुईटा, त्यसपछि तेस्रो चाहिँ हाम्रो।
तेस्रो ठुलो। 1858 त कसरी ठुलो भयो? सबभन्दा ठुलो भनेको 600 समथिङको छ होइन?
त्यो चाहिँ अब एनिवे त्यसमा जज गरौँला। अनि अन्तिममा मैले यहाँलाई सोध्न छुटाएको र यहाँले आफैले भन्न खोजेको विषय या कुनै यहाँको पालिकावासी अथवा चाहिँ मन्त्रालय, सङ्घीय सरकार, अदालत, चाहिँ पार्टीका शीर्ष नेतृत्व कसैले केही भन्न खोजेको विषय छ भने बताइदिनु।
एकदम हाम्रो गाउँ विकट अलि दूरदराजमा छ। हाम्रा गाउँका जो यहाँ पहुँच पुर्याउनुहुन्छ भने हाम्रो गाउँलाई एकचोटि फर्केर हामीले हेऱ्यौँ भने मात्रै बन्ने हो। हामी सधैँ चाहिँ अब सुगमतिर लाग्यौँ भने हाम्रा साथीहरू चाहिँ त्यहीँ नै छन्। त्यसो हुँदाखेरि हामी जुनसुकै ठाउँमा रहे तापनि हाम्रो गाउँले एकचोटि फर्केर हेरौँ, हामीले सकेको सहयोग गरौँ। त्यसो भयो भने हामी सँगसँगै हाम्रा साथीहरू पनि अगाडि बढ्न सक्नेछन्। यो अनुरोध सम्पूर्ण हाम्रो चाहिँ गाउँवासी अग्रजहरूलाई नेतृत्व तहमा चाहिँ म अनुरोध गर्न चाहन्छु।
यहाँका सङ्कल्पहरू साकार हुन्, यहाँका सङ्कल्पले चाहिँ सिङ्गो नेपाली समाजलाई अर्थ राखुन् र यहाँको कार्यकाल सम्पूर्ण रूपमा सफल होस् र हाम्रो निमन्त्रणामा यहाँसम्म आइदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद। तपाईँको चाहिँ टिमलाई धन्यवाद छ। हाम्रो कुराहरूलाई चाहिँ हाम्रा नागरिक लगायत देशव्यापी रूपमा चाहिँ हाम्रा कुराहरू पुर्याइदिनु सहयोग गर्नुभएकोमा यहाँलाई पनि धेरै धेरै धन्यवाद छ।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो राजन लिम्बू, ताप्लेजुङको फक्तालुङ गाउँपालिकाका अध्यक्ष। उहाँसँगको यो फरक शैलीको कुराकानीसँगै अर्को श्रृङ्खलामा उहाँ जस्तै पात्र र कुराकानी लिएर यहाँहरू माझ सधैँ जस्तै आइ नै रहनेछौँ। तबसम्म हामी सम्पूर्ण टिम बिदा चाहन्छौँ। नमस्ते।